अनमोल केसी, स्वस्तिमा खड्का, नाजिर हुसेन, गौरव पहाडी, प्रकृति श्रेष्ठ, सुशील श्रेष्ठ जस्ता कलाकारहरू चलचित्र होस्टेलको फ्रेन्चाइजबाट उत्पादन भएका कलाकारहरू हुन्। त्यस्तै अहिले पनि चलचित्र होस्टेल 3 ले केही सम्भावना बोकेका कलाकारहरूको उदय गराएको छ। त्यसमध्येका एक हुन् पारस बम ठकुरी अर्थात् कुल ब्वाय। अहिले चलचित्र होस्टेल 3 बाट पारसलाई दुई हातमा लड्डु भएझै भएको छ। एकातिर फिल्मले व्यावसायिक सफलता हासिल गर्यो भने अर्कोतिर उनको अभिनयको पनि राम्रै प्रशंसा भयो। यति भएपछि त अहिले उनलाई फिल्मको अफरको ओइरो नै लागेको छ। होस्टेल 3 रिलिजभन्दा अगाडि टिकटकर भनेर नाक खुम्च्याएका मेकरहरू समेत अहिले उनलाई लिएर फिल्म बनाउन इच्छुक देखिएका छन्। चलचित्रको 51 दिनको कार्यक्रममा पारसले आफूलाई 2 दर्जन फिल्ममा अफर आइसकेको बताएका थिए। उनले भने, अहिलेसम्म 2 दर्जन जति फिल्म अफर भएको होला, तर सम्झौता भने भएको छैन। अहिले आफैलाई समय दिइरहेको छु। दोस्रो चलचित्र आफ्ना लागि निकै चुनौतीपूर्ण हुने भएकाले अहिले त्यसका लागि आफूलाई तयार पारिरहेको पारसको भनाइ छ। होस्टेल 3 को सफलतापछि उनलाई 10 लाख पारिश्रमिक अफर भइरहेको चर्चामा छ। तर उनी अहिलेसम्म कुनै पनि निर्मातासँग पारिश्रमिकको विषयमा कुरा नभएको बताउँछन्। भन्छन्, फिल्म अफर भएको छ तर पारिश्रमिकको कुरा कसैसँग भएको छैन। मेरा लागि स्क्रिप्ट महत्वपूर्ण कुरा हो, पारिश्रमिक त निर्माताहरूले सोच विचार गरेर दिने कुरा हो। मलाई चाहिँ अहिले काम सिक्नु छ।